विपद संवाद श्रृङ्खला अन्तर्गत ढुक्कको आजको अङ्कमा रञ्जना श्रेष्ठको नमस्कार। आजको कार्यक्रममा हामीले बाढी, यसको असर र जोखिम न्यूनीकरणबारे विभिन्न उपयोगी सामग्रीहरू लिएर आएका छौँ। कार्यक्रमको सुरुमा चाहिँ म तपाईँलाई सुदूरपश्चिमको धनगढी पुर्याउँछु। धनगढी उपमहानगरपालिका वडा नम्बर 14 को खुटिया खोला किनारमै छ खुटिया टोल। थारू समुदायका 45 घरधुरीको बसोबास छ यहाँ। खुटिया खोलाको बाढी र कटानका कारण पछिल्लो 5 वर्षमा एक दर्जन घर परिवार यहाँबाट विस्थापित भइसकेका छन्।
यहाँनिर त अब गौरी गोठ थियो हेर्नुहोस्, ठुलो गौरी गोठ भन्नाले अब पर पुर्खाहरूले चाहिँ गाउँ धनगढीका राणा समुदायका पुर्खाहरूले यहाँ गाई राख्ने गोठहरू बनाउने थियो।
गौरीगोठ भन्नाले? ए
अनि अब यो गोठहरू पनि काट्न थालेपछि उहाँहरू पनि विस्थापित हुनुभयो, गाई गोरु छोडेर कता गए कता गए कोही।
अहिले तपाईँहरू यहाँ कति समुदायको बसोबास छ? घर परिवार 46 घरधुरी, 46 घरधुरी सङ्ख्या चाहिँ कति छ?
अहिले हामी 46 घरधुरी छ। हजुर हजुर, यो टोल लगाएर र पल्लो टोल लगाएर सङ्ख्या 250-300 जनाको मान्छेको जनसङ्ख्या होला।
पहिला कति थियो?
56 घरधुरी थियो त्यति बेला।
56 घर भनेपछि लगभग 10 घर जति विस्थापित भइसक्नुभयो।
हजुर, 56, हजुर 10-15 घर जति गए।
यहाँ खोलाले त्यो पनि जोखिमपूर्ण नै देखियो हामीले।
जोखिमपूर्ण छ, यहाँबाट पुरै पानी बगेको हुन्छ। यसपालिको साउन 22 गते आएको बाढी त पुरै पानी पानी थियो स्कुलमा।
भनेको विद्यालयभित्रै पानी पसिसक्यो, गाउँमा गाउँ पनि डुबान भएको थियो।
हजुर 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 हजुर, गाउँमा पनि डुबान थियो।
त्यतिखेर तपाईँहरू कसरी सुरक्षित हुनुभयो?
अब कसरी सुरक्षित हुनु, अब सबैजना कोही एकातिर छन् कोही कता छन् हेर्नुहोस्, अब गोलबन्द गरेर बसेका छौँ।
भनेको यहाँ तपाईँहरूले सुरक्षित स्थान पहिचान गरिसक्नु भएको छ।
सुरक्षित स्थान पहिचान भन्नाले अब एउटा यो हाम्रो स्कुलको भवन छ, त्यहीँ छतमाथि बस्ने हो।
स्कुल पनि त डुबान भयो नि होइन?
स्कुल तल डुबान हुन्छ, माथि।
भनेको पक्की तला छ, त्यसको माथि छतमा तपाईँहरू बस्नुहुन्छ, सबै गाउँले अटाउनुहुन्छ त्यहाँ?
हजुर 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 हजुर। त्यो अरू उता पनि पक्की घर छ, अब सबैतिर पसेको थिएन बारी, कोही ठाउँ खाली नै थियो।
ए हजुर हजुर,
हजुर, जुन जुन खल्लाहरू छन् त्यहाँ त्यहाँ पसेको थियो बारी। हजुर हजुर,
हुन्छ, हामी तपाईँको घरसम्म जाउँ न त, त्यसो भए त्यहीँ गएर कुरा गरौँ।
हुन्छ, हजुर हजुर। गत वर्ष हेर्नुहोस् खोला लगभग लगभग 20-25 मिटर उता थियो, अहिले चाहिँ 25-30 मिटर कटानी गरेर यहाँ पुर्याइदियो। यो खोलाले चाहिँ हामीलाई यतातिर जुन खेतहरू छन् जम्मै बालुवा हालिदिएको छ हेर्नुहोस्।
जस्तै हजुर
अन्नबालीहरू पनि नोक्सानी गर्छ एक।
हजुर,
त्यसपछि अब कतिखेर यो ठुलो बाढी आउने हो, कतिखेर बगाएर लैजाला के गर्ला भन्ने अब एउटा मान्छेको चेतमा चाहिँ दिमागमा चाहिँ असर पारिराखेको हुन्छ। बर्खा लागेपछि डर तरासमै हुन्छ।
भनेको तपाईँहरूलाई सधैँ डर लागिरहन्छ। ठूलो बाढी आउन साथ यहाँका सबैजसो घरहरू डुबानमा पर्छन्। त्यसैले ठूलो पानी पर्न थालेपछि सुरक्षित स्थानमा जानका लागि उनीहरू सधैँ तयारी अवस्थामा बस्छन्।
आफ्नो जुन जुन झटपट झोलाहरू हुन्छ त्यो चाहिँ तयारी अवस्थामा हुन्छ। मुख्य कागजातहरू लाल पूर्जा भयो, नागरिकताको फोटो भयो, पासपोर्ट भयो, जति पनि आफ्नो काम लाग्ने कागजातहरू छन् एउटा झोलामा प्याक हुन्छ।
हजुर,
अब त्यसमा सुक्खा खानेकुराहरू चाहिँ जोखो गरेर राखेको हुन्छ, त्यो चाहिँ हामी तयारी अवस्थामा राखेको हुन्छ।
त्यो चाहिँ सबै घर परिवारले राखेकै हुन्छ।
हजुर, राखेको हुन्छ। टुपहरू छ गाउँमा, ठुलो बाढी आइहाल्यो भने त्यो टुपको सहाराले पनि केही मान्छे जोगाउन सकिन्छ, त्यो टुपहरू पनि राखेका हुन्छौँ हामीले।
ट्युब
ट्युबहरू हावा भरेर राखेका हुन्छ। हामीसँग लगभग लगभग 3-4 वटा होला ट्युब।
के गरी डुबान भइहाल्यो भने प्रभावितहरूलाई चाहिँ सुरक्षित ठाउँसम्म पुर्याउनुहुन्छ ट्युब मार्फत।
हजुर हजुर, प्रभाव, हजुर सर, पुर्याउनु, हजुर हजुर।
गाउँमा सिमेन्ट र इँटाले बनेको एउटा स्कुल छ। बाढी आएपछि बुढापाका र बालबालिकाले यही स्कुलमा आश्रय लिने गरेका छन्।
अब गाउँ पनि सानै छ। अब बाढी आयो भने अब बुढापाकाहरू बच्चाहरू सबै यही स्कुलमा अलि व्यवस्था हुन्छ भनेर, बस्ने व्यवस्था हुन्छ भनेर यहीँ आउनुहुन्छ।
शरण लिन यहीँ आउनुहुन्छ।
हजुर। अब यो अब यहाँको स्कुल पनि बाढी आइसकेपछि अब विद्यालय पनि बन्द गर्नु परिहाल्छ। अब बच्चा सानो साना छन्, अब आउन पनि मिल्दैन। अब टिचरहरू पनि बाहिरदेखि नै आउनुहुन्छ, तिनीहरू पनि आउन सक्नुहुन्न।
त्यही भएर बाढी पानी आयो भने धेरै गाह्रो छ हेर्नुहोस्,
भनेको विद्यालयको पठन पाठन नै रोक्नुपर्ने अवस्था आउँछ।
रोकिन्छ हजुर।
तर बाढीको जतिसुकै खतरा भए पनि आफू हुर्किएको गाउँ ठाउँ चटक्कै छाडेर जान मनले कहाँ मान्छ र? खुटिया टोलका बासिन्दालाई पनि यस्तै महसुस हुन्छ।
अब जाउँ भने कहाँ जाउँ? अब अरू ठाउँ किनेर बस्ने बसोबास गर्ने क्षमता पनि छैन हेर्नुहोस्। अब 2046 सालभन्दा पहिला अब कमैया भएको मान्छे है, अब कमैयाबाट बल्ल बल्ल मुक्ति भएर सानोतिनो फलानी गरी यहाँ बसोबास गरेको मान्छे, अब उनीहरूसँग जग्गा किन्ने क्षमता पनि छैन, आर्थिक पनि छैन, केही छैन हेर्नुहोस्। अरू ठाउँमा किनेर बसौँ भने त्यो पनि छैन। अब सरकारले पनि दिनै छोडिसक्यो, के गर्ने त अब? जसरी पनि आफ्नो मनको कुरा मनमै गुम्स्याएर बस्नुपर्छ हेर्नुहोस्।
खोलासँग पैठे झोली खेल्दै बसिरहनु भएको छ।
खोलासँग छ हजुर।
हजुर।
यही ठाउँमा हुर्कियो, यही ठाउँको माटो माया लाग्छ हेर्नुहोस्। र अब आफ्नो धेरै व्यवसायहरू छ, केराहरू छ, पोखरीहरू छ, फार्महरू छन् है काम गर्ने। अब भैँसी गोठाला पालेछौँ, बाख्रा पालेछन्, जङ्गल नजिक छ हेर्नुहोस्, चरीचरनको व्यवस्था राम्रो छ, सबै छ हामीसँग। त्यो छोरा कसरी जाने त? अब यो ठाउँ एउटा माया मोह दया लाग्ने ठाउँ छोडेर हामी एक्कासी कुन ठाउँमा जाने, कसरी जाने? त्यो ठाउँमा जाए अब नौलो नौलो ठाउँ हुन्छ, त्यो ठाउँमा घोलमिलले पनि वर्षौँ दिन लाग्छ हामीलाई। त्यसकारण अब यो ठाउँ छोडेरै नजाने भन्ने सोच हुन्छ मान्छेको। अब सरकारले नै व्यवस्था गरिसकेपछि लौ है हामी व्यवस्था गरिदिन्छौँ, त्यो ठाउँमा जाऊ भनेपछि बल्ल जाने हो, नत्र आफ्नो अब खुसीले चाहिँ जानेवाला छैन।
पहिला पहिला बाढीले अकस्मात आएर दुःख दिन्थ्यो, तर अहिले अवस्था अलिक फेरिएको छ। बाढी आउनु अघि नै उनीहरूले मोबाइल फोनमा त्यसको सूचना पाउँछन् र जोगिनलाई सजिलो भएको उनीहरू बताउँछन्।
2-3 घन्टा अगाडि नै मेसेज आइसकेको हुन्छ, यति ठुलो बाढी आउँदैछ, तटीय क्षेत्रका बासिन्दाहरू सतर्क बस्नुहोस् है भनेपछि हामी सतर्कै हुन्छौँ। र जिल्ला प्रशासनमा पनि हामी खबर गरेकै हुन्छौँ। यतातिर बौलिया चौकीलाई, कन्द्री चौकीलाई अनि सशस्त्रलाई पनि हामी फोन गरेर सबैको नम्बर राखेका हुन्छ। अनि जुन माथिको जुन तटीय क्षेत्रहरूको पनि मोबाइल नम्बरहरू राखेका हुन्छौँ। ठुलो पानी पर्न थालेपछि उहाँ पनि सोध्छौँ हामी, पानी कसरी आउँदैछ, कति ठुलो पानी आउने हो, बाढी कति ठुलो आउँदैछ, त्यो सूचना पनि पाउँछौँ।
ए अनि जस्तै यहाँ एसएमएस आउँदाखेरि तपाईँलाई मात्रै आउँछ कि सबै टोलको सबैजनालाई आउँछ?
सबैलाई आउँछ, सबैलाई।
सबैको मोबाइलमा आउँछ? सूचनाको आवश्यकता पर्नेहरूलाई एसएमएसबाट पहिले नै सूचना दिने व्यवस्था धनगढी उपमहानगरपालिकाले गरेको छ। सहरी विपदमा काम गर्ने सुपर परियोजनाको सहयोगमा स्थापित उपमहानगरको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रले विपद सम्बन्धी काममा समन्वय गर्ने गर्छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाको वेबसाइटमा रहेको सूचनाका आधारमा जोखिममा रहेका समुदायलाई उपमहानगरपालिकाले एसएमएस पठाउने गरेको हो।
यहाँबाट अब यो बाढीको सतहको सन्दर्भमा हो, यो चाहिँ बाढीको सतह भन्दा पनि जमिनको सतह भनौँ न होइन। जमिनको लेभल यो हरियो भनेको हजुरको चाहिँ यो लेभल चाहिँ पानीको सतह ठिक ठिकै छ, यो त्यस्तो किसिमको चाहिँ खतरायुक्त छैन, यो सहजै छ भन्ने किसिमको हुने भयो होइन। अनि यसपछि चाहिँ अब त्योभन्दा माथिल्लो लेभलमा आउने क्रममा चाहिँ यो येलो छ, यो येलो सिग्नल छ, यो चाहिँ यसले चाहिँ हजुर के देखाउँछ भने अब चाहिँ बाढीको सतह चाहिँ बढेर बढ्ने बढ्ने क्रममा छ, त्यसैले यहाँहरूले चाहिँ सचेत हुनुहोला भन्ने किसिमको भयो होइन। यो रेखाभन्दा अलिकति तल नै छ, रेखामा सीमारेखा भन्छ नि बाढीको, यो सीमारेखा पुग्न पुग भइरहेछ, त्यसैले गर्दा यहाँहरूले सचेत रहनुहोला भन्ने किसिमले त्यो पनि देखाउँछ, यसले त्यो जनाउँछ। र यसै गरेर यो रातो यो सिग्नल छ जो हजुरको, यो चाहिँ यो सीमारेखा पार गरिसक्यो है। अब यहाँ चाहिँ हामीले चाहिँ यो बाढीले जे पनि गर्न सक्छ, वितण्डा मचाउन सक्छ र अब हामीले चाहिँ निर्धारण गरेको खुला स्थानमा जाने हो कि अथवा कहाँ जाने हो भने अलर्ट गर्नलाई त्यस्तो किसिमले हामीले यो यस्तोमा आइसकेपछि अनि यो म्यासेजहरू चाहिँ, यो सूचनाहरू चाहिँ यो जनप्रतिनिधिलाई भयो होइन, सम्पूर्ण जनप्रतिनिधिलाई भयो हजुरको, अनि पत्रकारज्यूहरूलाई भयो, अनि स्कुलको प्रिन्सिपलज्यूहरूलाई भयो, सबैलाई चाहिँ हामीले यो सूचना चाहिँ म्यासेज मार्फत चाहिँ उहाँहरूलाई चाहिँ सूचना सम्प्रेषण गर्छौँ हामीले। पूर्व जानकारीको लागि भने यसरी यसरी बढिरहेको छ, यहाँहरूले चाहिँ ख्याल गर्नुहोला भने पहेँलोमा पुग्दाखेरि हामीले गर्छौँ होइन।
त्यो पनि पठाउँछौँ।
हजुर। अनि यसको साथसाथै अब त्यस्तो किसिमको चाहिँ यो सम्भावना यदि देखियो अनि यसले गर्दा चाहिँ तपाईँहरू कृपया सचेत रहनुहोला, र अब आफ्नो नजिकको जो खुला ओपन स्पेसहरू छ त्यही नजिकै सम्बन्धित वडाहरूमा ओपन स्पेसहरू हुन्छ हैन, त्यस्तो ठाउँमा पनि हेरेर त्यस्तो किसिमको अलिकति चाहिँ चनाखो भएर चाहिँ तपाईहरुले बस्नुहुन हामीले चाहिँ यसरी जानकारी गरिन्छ भनेर अब स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र भनेर तल्लोपट्टि लेख्छौँ, धनगढी उपमहानगरपालिका भनेर। त्यसरी चाहिँ हामीले म्यासेज फलो गरेका हुन्छौँ।
बाढी र डुबानका बेला ड्रोनको मद्दतले पनि धनगढी उपमहानगरपालिकाले सूचना संकलन गर्ने गर्छ। ड्रोनले प्रभावित ठाउँहरूको फोटो र भिडियो खिचेर परिस्थितिको सही सूचना दिन मद्दत गरेको छ।
बाढीको विपद आएको बेलामा चाहिँ कुन कुन ठाउँ चाहिँ सुरक्षित ठाउँहरू हुन सक्छन्, ती ठाउँहरूको पहिचान गरेर त्यो ठाउँको ड्रोन सर्वे गर्ने काम चाहिँ हामी अहिले गरिरहेका छौँ। अर्को काम भनेको अब कुनै ठाउँमा चाहिँ बाढी आयो, बाढी आइसकेपछि अचानक त्यो ठाउँमा गएर मान्छेले रेस्क्यु गर्न चाहिँ अथवा क्षति कति भएको छ, क्षतिको चाहिँ यकिन गर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा ड्रोन उडाएर चाहिँ त्यो ठाउँको चाहिँ सर्वे गर्छौँ र त्यसको आधारमा चाहिँ हाम्रो डुबानले गर्दा अथवा चाहिँ बाढीले गर्दा कुन कुन क्षेत्रमा चाहिँ कति क्षति भएको छ अथवा कुन कुन घरहरू डुबानमा परेका छन्, यसको चाहिँ उपयुक्त निकास चाहिँ कहाँबाट हुन्छ भनेर त्यो काममा चाहिँ हामी ड्रोनको प्रयोग गरिरहेका छौँ।
ड्रोनबाट विपदका सूचना संकलन गरिसकेपछि एकातिर उद्धारको काममा लाग्न नगरपालिकालाई निकै सजिलो भएको छ भने अर्कोतिर उद्धारमा कस्ता स्रोत साधन र जनशक्ति खटाउने भन्ने निर्णय लिन पनि सजिलो भएको छ।
एक किसिमको एनालाइसिस फरकास्ट पहिले गर्न सकियो। बाढी आइसकेपछि दोस्रोमा चाहिँ तत्काल हामीले चाहिँ कति क्षति भएको छ भनेर चाहिँ मुआयना गर्न अथवा सर्वे गर्नको लागि पनि ड्रोनको प्रयोग गर्न सक्छौँ। र त्यसपछि चाहिँ हामीले चाहिँ तपाईँहरूको यो यो ठाउँमा चाहिँ हामी यो यो माध्यमबाट चाहिँ जस्तै अब कुनै तपाईँको टापुमा फसेको छ भने त्यसलाई चाहिँ हेलिकप्टरबाट उद्धार गर्ने हुन्छ कि अथवा चाहिँ तपाईँको सामान्य मान्छे जान सक्ने खोला छ भने त्यो ठाउँमा चाहिँ हाम्रो उद्धार टोलीहरू छ नगरपालिकाको, त्यो उद्धार टोलीलाई पठाएर चाहिँ हामीले तिनीहरूको रेस्क्यु गर्न सक्छौँ।
धनगढी वरिपरि खुटिया खोला, मोहना र शिवगंगा नदी गरी तीनवटा नदीहरू बग्छन्। बर्खाको समयमा यी तीनवटै नदीले छेउछाउका बस्तीहरूमा पसेर दुःख दिन्छ। नदी कटानले स्थानीयको कमाई खाने खेत र घरबास नै उजाडेर लैजाने गरेको छ। बाढीले पुर्याउने क्षति न्यूनीकरण गर्न स्थानीय तहले धेरथोर पहल त गरेका छन्, तर ती पर्याप्त भने छैनन्।
जति पनि खोलाहरू छन्, अब यो भन्छ नि यो प्रकृतिका वरदान हुन् यी, तर यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्न सकेन भने के हुन्छ भने यो समृद्धिको ठाउँमा विपत्ति आउँछ कि। यो खोलाको चाहिँ सही प्रयोजन गर्न सकेको भए, सदुपयोग गर्न सकेको भए हामीलाई यसले समृद्धितिर लान्थ्यो। तर अहिले हाम्रो लागि के भएको छ भने यो विपत्ति भएको छ कि। कारण त्यही कि अब यो ठुलो लगानी छ, फेरि चुरेको नजिक भएको कारणले गर्दाखेरि अक्सर के हुन्छ भने यो बाढीको जोखिम अलिक बढी नै पनि छ होइन। अब त्यसमा पनि अब यो जुन रुख कटानी भइरहेछ, जो हिजो जैविक तटबन्धनको काम गरिरहेको थियो, जो रुखहरूले बिरुवाहरूले गरिरहेको थियो, त्यो त सब फाँडिदियो मान्छेले। फाँडिदिएपछि के भन्छ भने माटोलाई लान उसलाई त समय राख्दैन। त्यस कारण जुन चाहिँ नि प्राकृतिक चाहिँ जैविक तटबन्धन एक किसिमले प्रकृतिले जुन बनाएको थियो त्यसलाई हामीले डिस्ट्रोय गऱ्यौँ के, डिस्ट्रोय गऱ्यौँ। त्यस कारणले गर्दा यो अहिले विकराल रूपमा आइरहेछ होइन। यसको पछाडि जङ्गल फडानी गर्ने विषय नै वस्तु हो। अब रह्यो के भने ढुङ्गाको कङ्क्रिटको चाहिँ नि तटबन्धन गर्ने कुरा आयो। अब त्यो चाहिँ नि के छ भने पुरै खोलामा गर्नुपर्छ कि, त्यो धेरै ठुलो विषय हो, त्यो धेरै पैसा लाग्ने विषय हो। तपाईँहरूले कर्णालीमा पनि गयो भने देख्नुहोला कि दौलतपुर घाटमा कति ठुलो बनाएको छ र अरबौँ रुपियाँ लाग्यो। त्यस्तै योजनाहरू हाम्रो यहाँ पनि आवश्यक छ। हालाकि अहिले चाहिँ नि चुरे तराईले पनि अलिअलि काम गरिरहेको छ होइन, उहाँहरूसँग पनि हामी समन्वयमा छौँ। अनि त्यसपछि जनताको तटबन्धनको काम पनि सुरु भएको छ र अहिले चाहिँ नि जहाँ जहाँ बढी रिस्क छ, जहाँ बस्ती लाने सम्भावना छ, जहाँ खेत लाने सम्भावना छ, हामी त्यस्तो ठाउँलाई सेलेक्ट गरेर चाहिँ नि त्यहाँ चाहिँ नि उहाँहरूलाई चाहिँ नि हामीले यहाँबाट पठाउँदाखेरि रिपोर्ट उहाँहरूसँग समन्वय गरिरहेको छौँ। र अब चाहिँ नि हाम्रो 15 नम्बरमा चाहिँ नि अब फेरि अर्को योजना यो सालको पनि योजनाहरू अब हामी सुरु गर्दैछौँ।
भारी वर्षापछि हुने बाढी र डुबानको समस्या देशैभरि छ। विपद सम्बन्धी जानकारी दिने सरकारी वेबसाइट विपद पोर्टलमा राखिएको तथ्याङ्क अनुसार देशभरि पछिल्लो 12 वर्षमा बाढी र भारी वर्षाका कारण हरेक वर्ष सरदर 87 जनाको मृत्यु हुने गरेको र 50 जना बेपत्ता भएको देखिन्छ।
त्यस्तै हरेक वर्ष झण्डै 5900 परिवार यस किसिमको विपदबाट प्रभावित भएका छन् भने 1100 घरहरू पूर्ण रूपमा नष्ट भएका छन्। त्यस्तै 3500 घरहरूमा आंशिक क्षति पुगेको छ। हिसाब गर्दा हरेक वर्ष झण्डै 1.5 अर्ब रुपैयाँ बराबरको सम्पत्ति बाढी र भारी वर्षाका कारण नष्ट भएको देखिन्छ। बाढीका कारण आफ्नो घरबारी बगाउने हो कि भनेर त्रसित भई बस्नुपर्ने अवस्थामा धेरै मानिसहरू छन्। उनीहरू न त त्यहाँ आनन्दले बस्न सकेका छन्, न त आफ्नो थाथलो चटक्कै माया मारेर अन्तै बसाई सर्न नै सकेका छन्। यस्तो अवस्थाको समाधान के हुन सक्ला? सरकारले यसमा कसरी मद्दत गर्न सक्ला?
बाढीकोमा चाहिँ अवस्थामा चाहिँ धेरै जसो हामीहरूको तराईको ठाउँमा जलजमाव अथवा अङ्ग्रेजीमा इनन्डेसन भनिन्छ, त्यस्तो स्थानमा डुबान नै भनौँ। डुबान साधारणतया कहिलेकाहीँ 1-2 फिट, कहिलेकाहीँ 1-1.5 मिटरैसम्म पनि हुनसक्छ, कुनै कुनै बेला 1-2 दिनसम्म रहने खालको अवस्था हुन्छ। त्यस्तो ठुलो गतिमा पानी बग्दैन भने जलजमाव मात्र भएको ठाउँमा हत्तपत्त स्थानान्तरण गरिहाल्नु हुँदैन। हामीले त्यस्तो खालकोमा चाहिँ विकल्प चाहिँ हामीहरूले त्यो घरहरूको लागि चाहिँ उच्च त्यसको हाइट बढाउने, हामी तराईहरूमा कतिपय ठाउँमा टाढै घरहरू देख्छौँ, त्यसको तल गाईबस्तुहरू बाँध्ने ठाउँहरू हुन्छ, त्यो घरको प्लिन्थ लेभल उचाली मात्र दियौँ भने पनि त्यो जलजमावबाट अथवा पानीबाट बाढीबाट हामी सुरक्षित हुन सक्छौँ। भनेपछि हामीहरूको प्रयास चाहिँ अहिले हामीले केही गाउँपालिकाहरू नगरपालिकाहरूमा चाहिँ जहाँ चाहिँ उच्च जोखिम छ त्यहाँ चाहिँ नमुना स्वरूप हामीले केही पालिकाहरूलाई चाहिँ यो घरहरूलाई उच्च बनाम, टाढै घरहरू बनाम, घरलाई जमिन पुरेर बनाम, घरलाई मात्र सुरक्षित राख्न सकियो, चर्पीलाई सुरक्षित बनाऊँ, पाँचालाई सुरक्षित गरौँ भन्ने हिसाबबाट हामीले केही नमुना कार्यक्रमहरू सुरु गरेका छौँ। त्यो बाटोमा जान जरुरी छ। तर त्यति हुँदाहुँदै पनि कुनै कुनै ठाउँमा चाहिँ म्यासिभ डेब्री फ्लो, ठुलो गिग्रियान बहावहरू आएर पुरिएको हुनसक्छ, त्यो ठाउँ असुरक्षित हुनसक्छ। मेलाम्चीकै कुरा गरौँ अथवा हामीहरूले जहाँ चाहिँ कटान हुने खालको ठाउँमा ब्याङ्क कटिङ भन्छ ठुलो मात्रामा, त्यस्तो खालकोमा चाहिँ हामीहरूले त्यो बस्तीहरू सुरक्षित छ छैन भनेर त्यो पनि अध्ययन गरिन्छ। त्यो अध्ययन गरिसके पश्चात हामीहरूले त्यहाँ बस्न उचित छ छैन, सुरक्षित छ कि छैन हामीले त्यो हेरिसके पछाडि त्यो पनि प्राविधिक अध्ययनको मार्फतबाट पालिकाहरूसँगै गरेको यो जोखिम अध्ययनको विश्लेषणको आधारमा हामीले अर्को स्थानमा सर्नुपर्ने हो वा होइन, अथवा त्यस्तै कुनै पनि कुनै स्थानहरूमा असुरक्षित पनि हुन सकेको अवस्थामा हामीले सिँचाइ विभाग, सिँचाइ मन्त्रालय, यो प्रदेश सरकारहरूसँग, स्थानीय पालिकाहरूसँग तटबन्ध लगायतका कामहरू छ कि छैन, यो तटबन्धले प्रोटेक्ट हुन्छ भने त्यो पनि गर्न पनि सकिन्छ। हत्तपत्त हामी स्थानान्तरणमा हामी जम्प गरिहाल्दैनौँ। त्यसरी त्यसलाई जोखिम न्यूनीकरण गर्ने अवस्था आएको खण्डमा त्यो खालको विधिहरू अपनाउन नसकेको अवस्थामा मात्र त्यो परिवारहरूलाई चाहिँ हामीले स्थानान्तरण गर्नको लागि सिफारिस गर्दछौँ। त्यसरी हामीहरूको अभिप्राय भनेको चाहिँ कोही पनि व्यक्तिलाई असुरक्षित हुनु नपरोस्, उहाँहरूले ज्यान गुमाउनु नपरोस्, त्यस्तो अवस्थामा हामीहरू सुरक्षित आवासको लागि चाहिने न्यूनतम घडेरी किन्नलाई समेत राज्यले अनुदान दिने व्यवस्थाको हाम्रो प्रारम्भिक वर्षहरूको अनुभव रहेको छ। जसको दोस्रो सुरक्षित स्थान छैन, घडेरी छैन, त्यस्तो खालको परिवारहरूलाई पालिकाले पहिचान गरेको खण्डमा हामीहरूले 3 लाख रुपियाँसम्मको हामीहरूले घडेरी किन्नको लागि, सुरक्षित बास बनाउनको लागि त्यो समेत व्यवस्था हामीले गरेको अनुभवहरू छ। यसरी पालिकाको नेतृत्वमा यो इन्जिनियरिङ जियोलोजिस्टहरू, यसको भूगर्भविदहरूको अध्ययन पश्चात हामीले मात्र त्यस्तो खालको कामहरू गर्छौँ स्थानान्तरण गर्नलाई। यसको लागि चाहिँ हामीहरूले तिनटै सरकार, स्थानीय पालिका, अनि त्यसमा हामीहरूको जिल्ला प्रशासन कार्यालय, प्रदेश सरकार र हाम्रो सङ्घीय सरकारको संयुक्त प्रयासबाट हामीले गर्ने गरेका छौँ।
सरकारले जग्गा किन्नलाई 3 लाख रुपियाँसम्म त दिन्छ नै, बाढीका कारण क्षति पुगेको घर बनाउन पनि आर्थिक सहयोग दिने प्रावधान छ। यस्तो सहयोग भौगोलिक अवस्थिति अनुसार तराई मधेसका जिल्लाहरूमा 3 लाख रुपियाँसम्म, पहाडी जिल्लाहरूमा 4 लाख रुपियाँसम्म र हिमाली जिल्लाहरूमा 5 लाख रुपियाँसम्म रहेको छ। मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 अनुसार स्थानीय पालिकाको सिफारिसको आधारमा यो अनुदान रकम किस्ताबन्दीमा दिइने प्रावधान छ। विपदपछिको पुनर्निर्माण र पुनर्स्थापना गर्न सरकारले मद्दत त गर्छ नै, तर यस्ता जोखिम न्यूनीकरणमा काम गर्नु अझ महत्त्वपूर्ण हुन्छ। पछिल्लो समय नेपालको मौसम पूर्वानुमान र पूर्व सूचना प्रणालीमा उल्लेख्य प्रगति भएको छ। खास गरी मौसमको पूर्वानुमान र बाढी पूर्व सूचनाले जोखिममा रहेका समुदायलाई जोगाउन मद्दत पुगेको छ। यो प्रणालीले जोखिममा रहेका समुदायलाई जल तथा मौसम विज्ञान विभागले सम्भावित जोखिमबारे एसएमएस पठाएर सूचित गर्ने काम गर्दै आएको छ। यो कसरी गरिन्छ र कतिको भरपर्दो छ त?
नदीको जलाधारभित्र चाहिँ कहीँ अब कुनै खोलाको मुहान हुन्छ नि त होइन, त्यहाँ माथि पानी पर्यो, पानी पर्न थाल्छ। पानी परिसकेपछि कुनै डेन्जर लेभल, पानी परेको डेन्जर लेभल त्यो उसको एउटा थ्रेसहोल्ड हुन्छ, त्योभन्दा बढी पानी पर्यो भने हामी अलिकति अलर्ट हुन्छौँ, त्यसलाई वाचमा राख्छौँ। र त्यस्तै गरिकन त्यही परेको पानी अनि खोलाहरूमा गइसकेपछि खोलाको सतह पनि हामी रियल टाइममै मोनिटरिङ गरिरहेको हुन्छौँ होइन। अनि उसले चाहिँ त्यो डेन्जर लेभल क्रस गर्न साथ हामी चाहिँ त्यो वाचमा जान्छ, डेन्जर लेभल क्रस गरेपछि वार्निङमा जान्छ। अनि त्यसलाई चाहिँ हामी एसएमएस मार्फत खोलाको वरिपरि बस्ने बासिन्दाहरू, निकायहरू सबैलाई चाहिँ हामी एसएमएस मार्फत पठाउँछौँ। अर्को भनेको चाहिँ फोरकास्टिङ भनेको चाहिँ जब वर्षा हुन्छ त्यो वर्षा हुने सम्भावनालाई चाहिँ मोडलमा इनपुट गरिन्छ र त्यो अनुसार वेदर फोरकास्टिङ के बाढी पूर्वानुमान चाहिँ गरिन्छ मोडलमा राखेर। अनि त्यो चाहिँ 3 दिनसम्मको चाहिँ हामी गर्छौँ। यसमा चाहिँ अब बाढी आउने सम्भावना कति छ त कुन कुन रिभर बेसिनमा भनेर चाहिँ त्यसरी हामीले गर्ने गर्छौँ।
सधैँ एसएमएस सबैलाई नपुग्न सक्छ, त्यो भावनाले हामीहरूले चाहिँ साइरन पनि राखेका छौँ, कति ठाउँमा राख्दै पनि छौँ। त्यस्तो बेलामा चाहिँ अब एसएमएस पनि जाने, साइरन पनि जाने। साइरन चाहिँ ठुलो हुन्छ, त्यो 2 किलोमिटरको रेन्जमा सुनिन्छ। त्यस्तो खालको साइरनहरूबाट पनि सूचना प्राप्त गर्न सकिन्छ। र त्यो सूचना प्राप्त गरिसकेपछि चाहिँ पूर्व कार्य गर्नुपर्छ। पूर्व कार्य भनेको कस्तो भने अब सूचना आइसक्यो, माथिबाट बाढी आउँदैछ भन्ने, तर बाढी आइपुगेको छैन, त्यो बेला त हामीले केही समय बाँकी हुन्छ नि, त्यो बेला गर्ने कार्यलाई पूर्व कार्य भनिन्छ। त्यो पूर्व कार्यमा अब आफ्नो घरमा रहेका, आफ्नो घरको तल्लो तलामा रहेका एकदम महत्त्वपूर्ण चिजहरू अलिकति माथि राख्ने, खाद्यान्न भण्डार छ पानीले भिज्न सक्ने ठाउँ छ भने अलिकति माथिल्लो ठाउँमा राख्ने र आफू पनि सुरक्षित ठाउँमा जाने भन्ने नै यो पूर्व सूचना प्रणाली हो। यसबाट चाहिँ केही धनको क्षति भए तापनि एकदम महत्त्वपूर्ण सामान र आफ्नो ज्यानको क्षतिबाट चाहिँ हामी बच्न सक्छौँ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले तिनै तहका सरकारलाई विपद व्यवस्थापन गर्ने अधिकार र दायित्व दुवै प्रदान गरेको छ। पुनर्संरचना गरिएको प्रणाली भए पनि स्थानीय र प्रदेश सरकारले यस्तो अभ्यास थालिसकेका छन्। यस्तो प्रयास सुगममा रहेका सरकारले मात्र होइन, भौगोलिक रूपमा विकट मानिने कर्णाली प्रदेश सरकारले पनि बाढी लगायत विपद जोखिम न्यूनीकरणका लागि भू उपयोग नीति बनाउने काम सुरु गरेको छ। जोखिम संवेदनशील भू उपयोग नीति कति महत्त्वपूर्ण छ त?
कर्णाली प्रदेशको जोखिम नक्साङ्कन भू उपयोग नीति असाध्यै आवश्यक भएको हुनाले हामीले दुईटै काम चाहिँ अगाडि बढाइरहेका छौँ एकैसाथ। जोखिम नक्साङ्कन पनि करिब 3 वर्ष भयो हामीले थाल्ने गरेको, मोटामोटी अब चाहिँ अहिले सुरु होला भने भू उपयोगको ऐन बनाउन नै हामी ड्राफ्टमै छ ऐन, त्यसपछि नियमावली, नीति, गुरुयोजना सबै सँगसँगै हामीले लगिरहेका छौँ। अहिले कर्णाली प्रदेश वास्तवमा भू बनाउन असाध्यै कठिन चाहिँ छ। यो बनिसके पश्चात कर्णाली प्रदेशमा कहाँ कस्तो कुन खालको ल्यान्ड छ र त्यसमा कुन ठाउँमा खेतीयोग्य जमिन छ, कहाँ बसोबास योग्य छ, के छ भन्ने कुरो सबै थाहा भइसके पश्चात त्यो जोखिमयुक्त ठाउँहरू अथवा उपयुक्त ठाउँहरूमा हामी उपयुक्त खेती गर्ने कि बसाल्ने कि त्यो भन्ने भइसकेपछि जोखिम चाहिँ न्यून हुन जान्छ। त्यसपछि अहिले हामी जथाभावी घर बनाइराखेका छौँ, जथाभावी हामीले त्यहाँ चाहिँ खेतीपाती गरिराखेका छौँ भने त्यसरी भोलि यो गुरु योजना बनिसके पश्चात व्यवस्थित गर्न सजिलो हुने भएको हुनाले कर्णाली प्रदेशको जोखिम न्यूनीकरणमा यसले असाध्यै महत्त्वपूर्ण भूमिका चाहिँ खेल्ने देखिन्छ।
नमस्कार। देश सञ्चार।
त्यो सधैँ हेराउने बच्चाहरूले त त्यो हेर्नै छोड्यो।
सक्सेसको मापदण्डले हेर्न थाल्यौँ भने चाहिँ दुःख पाइन्छ।
देशसञ्चार.com, उत्तरदायी पत्रकारिता।
विपद जोखिम न्यूनीकरणमा पूर्व तयारी निकै महत्त्वपूर्ण मानिन्छ। तिनै तहका सरकारको समन्वय र सहकार्यका साथै कतिपय अवस्थामा एकल रूपमा पनि पूर्व तयारीका कामहरू गरिन्छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिक हुने हुनाले ऊ पनि यस कामका लागि 24 घण्टा तत्पर हुनुपर्ने हुन्छ। त्यसैले धनगढी उपमहानगरपालिकाको नगर प्रहरी विपद प्रभावितहरूको उद्धारका लागि चाहिने डुङ्गा, लाइफ ज्याकेट लगायतका सामग्री सहित तयारी अवस्थामा 24 घण्टा रहने गरेको छ।
नगर प्रहरी हाम्रो यहाँ 25 जना नगर प्रहरीहरू छन् होइन, उहाँहरूलाई चाहिँ हामीले वाटर रेस्क्यु सम्बन्धीको ट्रेनिङहरू उपलब्ध गरायौँ।
र उहाँहरूलाई अब साधन सम्पन्न पनि बनायो। र हामीसँग हाम्रो साझेदार संस्था धनगढी उपमहानगरपालिका अन्तर्गत रहेको संस्था हाम्रो सुपर परियोजनाले हामीलाई विपदजन्य सामग्रीहरू उपलब्ध गराउनु भएको छ। यो बाढी सम्बन्धीको उसमा त यो ऱ्याप्ट बोर्ड पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ। र त्यो भइसकेपछि हामीले उहाँहरूले उपलब्ध गराइसकेपछि हामीले नगर प्रहरीलाई चाहिँ वाटर रेस्क्यु सम्बन्धीको ट्रेनिङ दियौँ। अनि त्यो सम्बन्धीको तयारीको लागि भनेर उहाँहरूलाई नगर प्रहरीलाई चाहिँ ट्रेनिङ दिएर अपडेट किसिमले राखेका छौँ। र साधन पनि उहाँहरूलाई चाहिँ हामीले आफ्नो वेयर हाउसबाट ल्याएर उहाँहरूलाई नै के अरे यो साधन उपलब्ध गराइदिएका छौँ। र विपदको सम्बन्धमा त्यस्तो किसिमको आइपऱ्यो भने उहाँहरू तुरुन्तै मुभ हुनुहुन्छ।
ल बचायो।
खोज तथा उद्धारको काममा प्राय सरकारी निकायका कर्मचारीहरू नै खटिने गर्छन्, तर उनीहरू नपुग्दै स्थानीयहरू आफै पनि विपदपछिको अवस्थामा खोज र उद्धारको काममा जुटिसकेका हुन्छन्। सो ज्ञानको आधारमा जुट्ने स्थानीयहरूका लागि तालिम दिन सके त्यो अझ प्रभावकारी हुनेमा शङ्का छैन। यही कुरालाई मध्यनजर गर्दै धनगढी उपमहानगरपालिकाले स्थानीय युवा स्वयंसेवकहरूलाई समेत तालिम दिएर तयारी अवस्थामा राखेको छ। धनगढीमा मात्र आपतकालीन स्थानीय प्रतिकार्य टोलीका यस्ता स्वयंसेवकहरू 400 जना छन्। उनीहरूले बाढी, डुबान जस्ता विपदका कारण समुदायमा कोही प्रभावित भए भने मद्दत गर्ने काम गर्छन्। लीला तिमसिना धनगढी उपमहानगरपालिका वडा नम्बर 2 आदर्श टोलको आपतकालीन स्थानीय प्रतिकार्य टोलीको संयोजक हुन्। उनले प्राथमिक उपचारको तालिम लिएकी छिन्। उनीसँग प्राथमिक उपचारको सामग्री जति बेला पनि साथमै हुने गर्छ। उनी जस्तै स्वयंसेवकहरूले समुदायलाई बाढी जस्ता विपदजन्य घटना हुँदा उद्धारमा सहयोग गरिरहेका छन्।
यो बडरा 3 नम्बरतिरबाट यो मोहना नदी पसेर यो अगाडि तिल्केताल पनि हैन पुरा डुबान भएको थियो। अनि उताको मान्छेहरू सबै ल्याएर यो नवदुर्गा स्कुलमा राखेर सुरक्षित गरेर राखेर अनि हामी पनि गएर उहाँहरूलाई हेल्प गरेर हैन सामानहरू ल्याउन गर्न त्यहाँ हेल्प गरेर हामीले पनि गरेका थियौँ। एउटा स्वयंसेविका भएको नाताले पनि गरेको हो हैन। पहिले नै उद्धार टोलीहरू पुगेर हैन उद्धार गरियो अनि स्कुलमा लगेर स्कुलको भवनमा राखियो।
डुबानले हजुर, कुनै पनि विपद आइहालेको खण्डमा त्यस्तो बेलामा चाहिँ समन्वय यहाँले कसरी गर्नुहुन्छ?
यो चाहिँ हाम्रो यही मेसेन्जर मार्फत हाम्रो ग्रुपै छ हैन, एक्टिभै छ यो ग्रुप, सबैले तालिम लिएकै छ। अनि प्राथमिक उपचार यो झोलाहरू पनि मसँग पनि छ हैन। अनि सबैलाई खबर गर्ने मेसेन्जर ग्रुपमै हाल्यो भने पनि सबैजना उपस्थित भइहाल्नुहुन्छ, एउटा दुईटा नभए पनि सबै उपस्थित हुनुहुन्छ। उहाँहरू सबै मिलेर हामीले चाहिँ तालिमै लिएको छ हैन, त्यही भएर हामी सबै मिलेरै गर्छौँ।
समुदायमा रहेका यस्ता स्वयंसेवकहरू नगरपालिकाको विपद व्यवस्थापन शाखाको सम्पर्कमै रहन्छन् र आवश्यक परेका बेला परिचालित हुन्छन्।
हामी जति त्यसमा सहभागी छौँ यो समूहमा, जतिले जुन पनि तालिम लिएका छौँ त्यो सबै एउटा नेम लिस्ट चाहिँ हाम्रो वडा कार्यालयमा नगरको चाहिँ त्यो विपद शाखामा चाहिँ त्यहाँ चाहिँ छ हाम्रो होइन, त्यहाँ चाहिँ राखेका छौँ हाम्रो सम्पर्क नम्बर र हामी अब को मान्छेले कुन तालिम लिएको छ होइन त्यो चाहिँ, अनि कसको कतिखेर आवश्यकता पर्छ।
भनेको तपाईँहरूको सम्पर्क नम्बर चाहिँ
महिना महिनामा उहाँहरू आउनुहुन्छ, यहाँ हामी भिजिट गर्छौँ, उहाँहरू आउनुहुन्छ, हामी मिटिङ गर्छौँ, के छ, केही थप तालिम दिनुपर्ने छ या कोही मान्छे अब समूहमा भएको मान्छे एब्सेन्ट छ कि बाहिर गइहाल्यो कि होइन, के छ अवस्था भनेर पनि त्यो हुन्छ। र रिफ्रेस चाहिँ उहाँहरूले चाहिँ बेला बखतमा चाहिँ यसरी सानो आधा घन्टा एक घन्टा भेटघाट गर्ने, छलफल गर्ने त्यो भइरहेको, त्यो भएर कनेक्टमा एउटा सम्पर्कमै सबै मान्छेहरू छन् होइन। 5वटा जति क्याटेगोरी छुट्याएको छ, एउटा आगलागी नियन्त्रणको छ, एउटा चाहिँ खोज उद्धारको छ, अनि एउटा चाहिँ यो पूर्व सूचना अनि पूर्व तयारी, अनि एउटा चाहिँ प्राथमिक उपचार, यदि काहीँ केही भयो भने हामीले फर्स्ट एड कसरी गर्ने भनेर चाहिँ सिकाएको छ। अनि त्यसमा चाहिँ सबै हामी लगभग अहिले सम्पर्कमै छौँ भनौँ न।
सबै पालिकाहरूले यसरी नै पूर्व तयारीका कामहरू गरे भइपरि आउने जुनसुकै विपदमा काम गर्न सजिलो हुन्छ भने विपद प्रभावितहरूले पनि छिटो मद्दत पाउन सक्छन्। हवस् त, यिनै सामग्रीहरूको साथै विपद संवाद श्रृङ्खला अन्तर्गत ढुक्कको आजको अङ्कबाट बिदा लिने समय भएको छ।
कार्यक्रमबारे तपाईँको प्रतिक्रिया हामीलाई स्क्रिनमा दिइएको इमेल ठेगाना वा ढुक्कको सामाजिक सञ्जालमा लेख्नुहोला। ढुक्कको अर्को अङ्कमा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।